सूचनाको आधार न्युज नेपालको समाचार।
अर्थमन्त्री डा. रामशरण महतले सम्पूर्ण उद्योग व्यवसायीलाई निर्वाचनमा होमिन आग्रह गर्नुभएको छ। उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको ४८औं साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री महतले यस्तो आग्रह गर्नुभएको हो। साथै उहाँले मुलुक अहिले संक्रमणकालीन अवस्थामा गुज्रिएकाले हरेक क्षेत्रमा असजिलो महसुस भएको बताउनुभयो। संविधान सभाको निर्वाचन पछि बन्ने संविधानले सबैको समानुपातिक प्रतिनिधित्व गराउनका साथै शिक्षा, स्वास्थ्य, रोजगारी ग्यारेन्टी गराउने पनि मन्त्री महतले बताउनुभयो।
समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्ने र शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा जनताको पहुँचको ग्यारेन्टी हुनुपर्ने, त्यसलाई सरकारले एउटा अधिकारको रूपमा जनताले प्राप्त गर्नुपर्ने आदि अन्तर्वस्तुहरू यो संविधानमा छ। यसको मूल उद्देश्य संविधानमा वाचा गरिएका विषयहरू, मूल उद्देश्य देशमा एउटा सस्टेनेबल डेमोक्रेसी र पिसको लागि एउटा सस्टेन पिसको लागि फाउन्डेसन तयार हो। यो अहिलेको राजनीतिक प्रतिबद्धता हो।
आजको साधारण सभाले महासंघको नयाँ नेतृत्व चुन्नेछ। अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष चण्डीराज ढकाल र द्वितीय उपाध्यक्ष कुशकुमार जोशीले उम्मेदवारी दिनुभएको छ। त्यसैगरी ३ उपाध्यक्षमा ८ जनाको उम्मेदवारी परेको छ। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।